नमस्ते आदरणीय व्यक्तित्वहरू, आज चाहिँ म राष्ट्रिय स्वास्थ्य नीति 2071 को वाचन गर्न गइरहेको छु र यो वाचन चाहिँ नेपाली रहेको छ। यहाँले हेर्न सक्नुहुन्छ, विषय सूचीलाई मैले स्किप गर्दै गइरहेको छु। राष्ट्रिय स्वास्थ्य नीति 2071। पृष्ठभूमि। आम नागरिकको स्वास्थ्य क्षेत्र र देशको समग्र विकासबीच अन्योन्याश्रित सम्बन्ध हुन्छ। स्वास्थ्य क्षेत्रमा भएका प्रगतिहरूलाई विकासका प्रमुख सूचकहरूको रूपमा लिइन्छ। विगतका दशकमा गरिबी र द्वन्द्वका बावजुद पनि नेपालले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको छ। नेपालको संविधानले स्वास्थ्यलाई जनताको मौलिक हकको रूपमा स्थापित गरिसकेको सन्दर्भमा संक्रामक रोगहरूलाई नियन्त्रणमा प्राप्त उपलब्धिहरूलाई कायम राख्नु, नवजात शिशु र मातृ मृत्युदरलाई वाञ्छित तहसम्म घटाउँदो बढ्दै गएको नसर्ने रोगको प्रकोप नियन्त्रण गर्नु र कुनै पनि बेला हुन सक्ने स्वास्थ्य सम्बन्धी विपद व्यवस्थापन तत्काल गर्नु, ज्येष्ठ नागरिक, शारीरिक र मानसिक अपाङ्गता भएका एकल महिला, खास गरी गरिब, सीमान्तकृत र जोखिममा रहेको समुदायलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनु राज्यको दायित्व हो। जनउत्तरदायी एवं कुशल व्यवस्थापनको माध्यमबाट आवश्यक सबै स्रोत र साधनको अधिकतम परिचालन गरी प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्दै स्वास्थ्य क्षेत्रमा विद्यमान तथा नयाँ चुनौतीहरूलाई सही ढङ्गले सम्बोधन गरेर नागरिकको स्वास्थ्य प्रवर्धन, संरक्षण, सुधार र पुनर्स्थापना गर्न राष्ट्रिय स्वास्थ्य नीति 2048लाई पूर्ण रूपले अद्यावधिक गर्दै राष्ट्रिय स्वास्थ्य नीति 2071 तयार गरी लागू गरिएको छ। विगतका प्रयासहरू। नेपालमा करिब 300 वर्ष पूर्व सिंहदरबार वैद्यखाना र सन् 1947मा वीर अस्पतालको स्थापना भई आयुर्वेदिक तथा आधुनिक चिकित्सा पद्धति मार्फत सीमित व्यक्तिहरूको पहुँचमा स्वास्थ्य सेवाहरू उपलब्ध भए तापनि आम नागरिकहरू धामी, झाँक्री, झारफुकी, गुभाजु आदिको सहारामा बाँच्नुपर्ने बाध्यता थियो। विषम 2013देखि मुलुकका विकासका आवधिक योजनाहरू तर्जुमा गरी कार्यान्वयन गर्ने प्रक्रिया सुरु भएपछि स्वास्थ्य क्षेत्रमा पनि योजनाबद्ध क्रममा विकासको क्रम सुरु भयो। यसै क्रममा विषम 2032 सालमा 15 वर्षे पहिलो दीर्घकालीन स्वास्थ्य योजना र विषम 2054मा 20 वर्षे दोस्रो दीर्घकालीन स्वास्थ्य योजना लागू गरियो। बिफर उन्मूलन, औलो नियन्त्रण, क्षयरोग नियन्त्रण, पोलियो उन्मूलन, हात्तीपाइली रोग निवारण, कुष्ठरोग निवारण लगायत बालबालिकालाई नियमित रूपले भिटामिन ए खुवाउने जस्ता महत्त्वपूर्ण कार्यक्रममा आम नागरिकहरूको सक्रिय तथा उल्लेखनीय सहभागिता रहँदै आएको छ। विषम 2045देखि नेपालमा सञ्चालित महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम संसारमा नै नमुना कार्यक्रमको रूपमा लिइन्छ। यसैबीचमा औलो, कुष्ठरोग, क्षयरोग, बिफर र परिवार नियोजन तथा मातृ शिशु कल्याण योजनाहरू लागत, प्रभावकारिता र कार्यान्वयन सहजताका दृष्टिकोणले एकीकृत गर्दै लग्ने नीति अपनाई विषम 2047 सम्ममा यी सबै सेवाहरूलाई एकीकरण गरियो। राष्ट्रिय स्वास्थ्य नीति 2048ले स्वास्थ्य क्षेत्रमा निजी लगानीलाई पनि प्रवर्धन गरेपछि मुलुकमा चिकित्सा विज्ञान अध्ययन संस्थान लगायत निजी स्वास्थ्य संस्थाहरू व्यापक रूपमा खोलिए। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको सहभागितामूलक मुख्य रूपले उपचारात्मक सेवा र औषधि उपकरण र उत्पादनको क्षेत्रमा भए तापनि सहर केन्द्रित छ। यसबीचमा सरकारी, गैर सरकारी र दात्री निकायहरूको लगानीलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रम 1 2060देखि 65, नेपाल स्वास्थ्य क्षेत्र कार्यक्रम 2 2066देखि 71 तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको छ। विद्यमान स्थिति। विगत 60 वर्षको सङ्गठित प्रयासले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय उपलब्धिहरू हासिल भएका छन्। प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउने स्वास्थ्य संस्थाको सञ्चालन सम्पूर्ण नागरिकहरूसम्म पुगेको छ। सहर केन्द्रित र उपचारात्मक सेवामा मात्र संलग्न देखिए पनि स्वास्थ्यमा निजी क्षेत्रको सहभागिता बढेको छ। प्राय सबै स्तरको स्वास्थ्य सेवाका लागि आवश्यक मानव संसाधनको उत्पादन मुलुकभित्रै हुन थालेको छ। उच्च र मध्यम स्तरको आवश्यक जनशक्ति उत्पादन गर्न राष्ट्र सक्षम हुँदै गएको अवस्था छ। हाल करिब 4 दर्जन औषधि उत्पादन गर्ने कम्पनीहरूले मुलुकलाई आवश्यक पर्ने औषधिको 40% माग आपूर्ति गर्न सक्ने क्षमता विकास गरेका छन्। यसैगरी सर्वसुलभ रूपमा सेवाहरू उपलब्ध नभए पनि सरकारी र गैर सरकारी क्षेत्रमा आँखा, क्यान्सर, मुटु, मृगौला, स्नायु, हाडजोर्नी र प्लास्टिक सर्जरी सम्बन्धी विशिष्ट उपचार गर्ने केही संस्थाहरू स्थापित भएका छन्। रोग निदान केन्द्र तथा प्रयोगशाला सुदृढ र विस्तार भएका छन्। विगत दशकहरूमा मुलुकको मुख्य समस्याको रूपमा रहिआएको औलो, क्षयरोग, झाडापखाला, श्वास प्रश्वास, टाइफाइड, दादुरा, लहरेखोकी, भ्याकुते, धनुषटङ्का, हात्तीपाइले, कालाजार, ट्रकोमा, HIV जस्ता संक्रामक रोगहरू नियन्त्रणमा छन् र रोगको भार घट्दो क्रममा छ। नेपालबाट बिफर उन्मूलन र पोलियो शून्य अवस्थामा आइसकेको छ। कुष्ठरोगको निवारणको अवस्थामा रहेको छ। मातृ तथा शिशु धनुषटङ्कार निवारण भइसकेको र ट्रकोमा निवारण हुने अवस्थामा छ। हात्तीपाइले रोग निवारणमा को अभियान सञ्चालन भइरहेको छ। स्वास्थ्यका लागि मानव संसाधन उत्पादन, स्वास्थ्य सेवा आपूर्ति गरिने औषधि र सम्पादन गरिने अनुसन्धानको गुणस्तरीयता सुनिश्चितताका लागि नियमन गर्ने विभिन्न निकायहरू medical council, nursing council, pharmacy council, स्वास्थ्य व्यवसाय परिषद, आयुर्वेद चिकित्सा परिषद, राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद स्थापना भई कार्यरत रहेको अवस्था छ। स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्था र दातृ निकाय एवं राष्ट्रहरूको सहकार्य र साझेदारी विकास भएको छ। स्वास्थ्य सम्बन्धी जनचेतनामा अभिवृद्धि भएको छ। शिक्षा, सञ्चार, यातायात, कृषि तथा खाद्यान्न आपूर्तिमा भएको सापेक्षिक विकासले स्वास्थ्यमा विकासमा सघाउ पुर्याएको छ। सबै परिमाण स्वरूप स्वास्थ्य क्षेत्रमा उल्लेखनीय प्रगति भएको तथ्य निम्न सूचाङ्कहरूले पुष्टि गर्दछ। मातृ शिशु मृत्युदर प्रति 1000 जीवित जन्ममा 2007मा 1950मा 200 थियो, 2048मा 107 रहेको छ भने 2068मा 46 रहेको छ। 2011को नेपाल स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षणले देखाएको छ। मातृ मृत्युदर प्रति 1 लाख जीवित जन्ममा 2007मा चाहिँ 1800 थियो भने 2048मा 850 थियो भने 2068मा 170 रहेको छ। सहस्राब्दी विकास लक्ष्य प्रगति प्रतिवेदन 2011 औसत आयु वर्ष 2007मा चाहिँ 32 थियो, 2048मा 53 छ भने 2068मा चाहिँ 68.8 रहेको छ। नेपाल मानव विकास सूचाङ्क प्रतिवेदन 2014 5 वर्ष मुनिका बच्चाहरूको मृत्युदर प्रति 1000 2007मा चाहिँ 280 थियो, 2048मा चाहिँ 197 छ, 2068मा 54 छ। नेपाल स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण 2011 कुल प्रजनन दर 2007मा चाहिँ 7 थियो, 2048मा चाहिँ 5.8 थियो भने 2068मा 2.6। नेपाल स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण 2011 पूर्ण खोप पाउने बच्चाहरूको प्रतिशत 2048मा चाहिँ 70 रहेको छ, 2068मा चाहिँ 88 87 88 87। नेपाल स्वास्थ्य तथा जनसाङ्ख्यिक सर्वेक्षण 2011को डेटा रहेको छ। समस्या र चुनौतीहरू। स्वास्थ्य क्षेत्रले कतिपय उल्लेखनीय सफलता हासिल गरेको र मुलुक सकारात्मक बाटोमा अग्रसर भइरहेको भए तापनि सम्बोधन गरिनुपर्ने समस्याहरू र चुनौतीहरू अझै थुप्रै छन्। केही प्रमुख समस्या र चुनौतीहरू निम्नानुसार रहेका छन्। प्रमुख समस्या: संविधानको भावना अनुसार सबै क्षेत्र, तह, तबका, वर्ग तथा समुदायका नागरिकका लागि स्वास्थ्य सेवा सर्वसुलभ पहुँच पुर्याउन सकिएको छैन। राज्यको निरन्तर प्रयास रहँदारहँदै 5 वर्ष मुनिका करिब आधा बालबालिका र प्रजनन उमेरका महिलाहरू न्यून पोषण व्याप्त छ भने सहरी क्षेत्रमा मोटोपन बढ्दो अवस्थामा छ। जलवायु परिवर्तन, बढ्दो खाद्यान्न असुरक्षा तथा प्राकृतिक प्रकोपले सिर्जना हुने मानवीय स्वास्थ्य समस्या बढ्दो छ। क्यान्सर, उच्च रक्तचाप लगायत मुटुका रोगहरू, मधुमेह, मृगौला, कलेजो र फोक्सोका रोगहरूका साथै मानसिक रोग, दन्तरोग जस्ता नसर्ने प्रकृतिका रोगहरूको प्रकोप बढ्दो छ। त्यसैगरी सडक दुर्घटना र चोटपटकबाट हुने मृत्युको संख्या दिन प्रतिदिन बढ्दो छ। सहरी क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा कार्यक्रम, ज्येष्ठ नागरिकको स्वास्थ्य, मानसिक स्वास्थ्य, वंशानुगत तथा जन्मजात रोगहरूको सम्बोधन, वातावरणीय स्वास्थ्य, व्यवसायजन्य स्वास्थ्य, युवा किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य, विद्यालय जाने उमेरका बालबालिकाहरूका स्वास्थ्य प्रवर्धन आदिमा राज्यले पर्याप्त प्राथमिकता दिन सकेको छैन। गुणस्तरीय औषधिमा जनताको पहुँच, औषधिको समुचित प्रयोग, अत्यावश्यक औषधि र उपकरणको राष्ट्रिय उत्पादन र वितरण प्रभावकारी र जनमुखी बनाउन सकिएको छैन। विद्यमान प्रयोगशालाको सेवा र औषधि उपकरण आदिको मापदण्ड अनुसारको गुणस्तरयुक्त आपूर्ति हुन सकेको छैन। राष्ट्रिय आवश्यकता अनुसार सामाजिक उत्तरदायित्व वहन गर्ने उपयुक्त सिप र दक्षता भएका विभिन्न तह र प्रकारका स्वास्थ्य जनशक्तिको सन्तुलित उत्पादन, जनशक्तिको विदेश पलायन, स्वास्थ्यकर्मी र कर्मचारीहरूको सरुवा, स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूको निरन्तर उपस्थिति, स्वास्थ्यकर्मीहरूको सुरक्षा आदिमा देखिएका जटिलतालाई योजनाबद्ध रूपमा सम्बोधन गर्न सकिएको छैन। स्वास्थ्यमा निजी क्षेत्रको लगानी आम नागरिकको हितमा प्रभावकारी बनाउन र उपयुक्त ठाउँमा लगानी वृद्धि गर्न सकिएको छैन। स्वास्थ्यसँग सम्बन्धित ऐन नियम बमोजिम गरिने नियमनलाई प्रभावकारी तुल्याउन सकिएको छैन। स्वास्थ्य क्षेत्रका जनशक्ति उत्पादन गर्ने संस्था र उपयोग गर्ने संस्थाबीच पर्याप्त सामञ्जस्य हुन सकेको छैन। प्रमुख चुनौतीहरू।
स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी ढङ्गले प्रवाह गर्न आवश्यक दोहोरो पोषण प्रेषण प्रणालीको उपयुक्त कार्यान्वयन गर्नुपर्ने। अति सङ्क्रमण रोग जस्तै बर्ड फ्लू तथा वा नयाँ देखा पर्न सक्ने रोगहरूको तत्काल व्यवस्थापन, समय समयमा देखा पर्ने महामारीको व्यवस्थापन र भूकम्प लगायत प्राकृतिक प्रकोपबाट हुने सम्भावित मानवीय क्षति न्यूनीकरणका लागि पूर्व तयारी तथा अस्पताल र स्वास्थ्य संस्थाका प्रबलीकरण रेट्रोफिटिङ गर्नुपर्ने। नवजात शिशु, बाल तथा मातृ मृत्युदर घटाउन झाडापखाला, श्वास प्रश्वास सम्बन्धी रोग, औलो, कालाजार, इन्सेफ्लाइटिस, हात्तीपाइली रोग, डेङ्गी, क्षयरोग, कुष्ठरोग, HIV तथा खोपद्वारा रोकथाम गर्न सकिने संक्रामक रोगहरूको नियन्त्रण गर्ने कार्यलाई थप प्रभावकारी बनाउनु पर्ने। छिमेकी राष्ट्रसँगको खुल्ला सिमानाको कारण पशुजन्य र मानवजन्य रोगको फैलावट नियन्त्रण गर्ने कार्य कठिन देखिएको छ। स्थानीय स्तरसम्म स्वास्थ्य संस्थाहरूलाई सक्षम बनाउँदै उपयुक्त सामाजिक स्वास्थ्य बीमा प्रणाली स्थापना गरी सबै नागरिकलाई समान रूपमा स्वास्थ्य सेवा, शिक्षा र सूचना उपलब्ध हुने अवसर सिर्जना गराउनु पर्ने। जनसङ्ख्या वृद्धिको अनुपातमा स्वास्थ्य क्षेत्रमा राज्यको लगानी बढाउनु पर्ने आवश्यकता छ। स्वास्थ्य क्षेत्रको सूचाङ्कमा रहेको क्षेत्रगत असन्तुलनलाई तत्काल सम्बोधन गर्नुपर्ने। स्वास्थ्य सम्बन्धी ऐन, नियम, नीति, रणनीति र कार्ययोजनाको समुचित र एकीकृत रूपमा सुदृढ ढङ्गले कार्यान्वयन गराउनु पर्ने अवस्था छ। यसैगरी स्वास्थ्य सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धता, सन्धि सम्झौता पक्ष राष्ट्र भएकोले नेपालको सहभागितालाई निरन्तरता दिई सफल कार्यान्वयन गर्नुपर्ने। अपाङ्ग सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पक्ष राष्ट्र भएकोले आँखा नदेख्ने, दृष्टि कमजोर, कान नसुन्ने लगायत मानसिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सम्पूर्ण स्वास्थ्य सेवामा राज्यको लगानी वृद्धि गर्नुपर्ने आवश्यकता छ। स्वास्थ्य सेवाका लागि स्थानीय सरकारलाई अधिकार सम्पन्न र जनउत्तरदायी बनाउनुका साथै स्थानीय र ग्रामीण तहका स्वास्थ्य कार्यक्रमहरूमा थप जनसहभागिता जुटाउनुपर्ने। नयाँ नीतिको आवश्यकता, निर्देशन, सिद्धान्त तथा भावी सोच। माथि उल्लेखित समस्या तथा चुनौतीको व्यवस्थापन गरी गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकको अधिकार सुनिश्चित गर्न विद्यमान स्वास्थ्य नीति 2048 अपर्याप्त रहेकोले नयाँ राष्ट्रिय स्वास्थ्य नीति जारी गर्न आवश्यक देखिएको छ। यस नीति तयार गर्दा यसका केही मौलिक निर्देशक सिद्धान्त प्रतिपादन गरी सोही आधारमा नीति तथा रणनीति प्रस्ताव गरिएका छन्। प्रस्तुत निर्देशक सिद्धान्तका आधारमा राष्ट्रिय स्वास्थ्य नीति 2071 को कार्यान्वयन गरिनेछ। नागरिकहरूको मौलिक अधिकारको रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने व्यवस्था सुनिश्चित गरिनेछ। नागरिकहरूले प्राप्त गर्ने स्वास्थ्य सेवा सम्बन्धी सूचनाको हक सुनिश्चित गरिनेछ। राज्यद्वारा प्रदान गर्ने स्वास्थ्य सेवामा गरिब, सीमान्तकृत र जोखिममा रहेका समुदायको पहुँच सुनिश्चित गर्न समतामूलक र सामाजिक न्यायको आधारमा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। स्वास्थ्य सेवाका हरेक तह र तब्कामा नागरिकहरूको सहभागिता गरिनेछ। स्वास्थ्य सेवाको नागरिकको स्वास्थ्य प्रवर्धन, संरक्षण, सुधार र पुनर्स्थापना सम्बन्धी नीति तथा कार्यक्रमहरू राज्यका अन्य नीतिहरूमा पनि समावेश गराउँदै लगिनेछ। नागरिकले सर्वसुलभ ढङ्गले गुणस्तरीय स्वास्थ्य सेवा उचित मूल्यमा प्राप्त गर्ने गरी निजी क्षेत्रको सहभागिता गराइनेछ। आन्तरिक तथा बाह्य निकायबाट प्राप्त साधन स्रोतलाई यो नीति र यस अन्तर्गत बनेको कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी परिचालन गरिनेछ। सरकारी वा अलग संरचनाको माध्यमबाट सरकारी तथा गैर सरकारी क्षेत्रबाट उपलब्ध गराइने सम्पूर्ण स्वास्थ्य सेवाहरूको नियमन गरिनेछ। स्वास्थ्य सेवा प्रवाहलाई जवाबदेहीपूर्ण बनाइनेछ। उपरोक्त निर्देशक सिद्धान्तलाई सार्थक रूपमा कार्यान्वयन गर्न यस नीतिको आवश्यकता भएको हो। भावी सोच। सबै नेपाली नागरिकहरू शारीरिक, मानसिक, सामाजिक र भावनात्मक रूपमा स्वस्थ रही उत्पादनशील र गुणस्तरीय जीवनयापन गर्न सक्षम हुने। ध्येय मिसन। उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गरी स्वास्थ्य सेवा प्रदायक, सेवाग्राही र सरोकारवालाहरूबीच रणनीतिक सहकार्य गरी नागरिकको स्वास्थ्य रहन पाउने मौलिक अधिकारको सुनिश्चित गर्ने। गोल लक्ष्य। आधारभूत मानव अधिकारको रूपमा सबै नागरिकहरूलाई स्वास्थ्यको अधिकार सुनिश्चित गर्न गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच वृद्धि गरी न्यायसङ्गत एवं जवाबदेही स्वास्थ्य सेवा प्रणालीको माध्यमबाट स्वास्थ्य सेवा उपलब्ध गराउने। उद्देश्यहरू। नागरिकको मौलिक अधिकारको रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने। 1 नम्बर, प्रत्येक नागरिकले सहज रूपले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्न सक्ने गरी आवश्यक औषधि, उपकरण, प्रविधि र दक्ष स्वास्थ्य कर्मीहरू सहितको प्रभावकारी एवं जवाफदेहीपूर्ण स्वास्थ्य सेवा प्रणालीको स्थापना गर्ने। 3, स्वास्थ्य सेवा प्रवाहमा जनसहभागिता प्रवर्धन गर्ने। यस क्षेत्रमा निजी तथा सहकारी क्षेत्रको संलग्नता वृद्धि र व्यवस्थित गर्दै अपनत्व प्रवर्धन गर्ने। नीतिहरू। 1 नम्बर, मौलिक हकका रूपमा रहेको गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकको सहज पहुँचमा पुग्ने गरी युनिभर्सल हेल्थ कभरेज प्रभावकारी रूपमा उपलब्ध गराउने एवं आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध गराउने। 2 नम्बर, स्वास्थ्य सेवाहरू सर्वसुलभ एवं प्रभावकारी रूपमा प्रवाह गर्न आवश्यक दक्ष जनशक्तिको योजना, उत्पादन, प्राप्ति, विकास र उपयोग गर्ने।
3. देशमा उपलब्ध जडीबुटीको व्यवस्थापन र उपयोग गर्दै आयुर्वेद चिकित्सक प्रणालीको विकास तथा प्रचलित अन्य पूरक चिकित्सा प्रणालीहरूको संरक्षण एवं व्यवस्थित विकास गर्ने। 4 नम्बर, गुणस्तरीय औषधि र स्वास्थ्य सामग्रीको सहज तथा प्रभावकारी आपूर्ति एवं उपयोगलाई सुनिश्चित गर्दै आन्तरिक उत्पादनलाई बढावा दिँदै आत्मनिर्भरतातर्फ उन्मुख हुने। स्वास्थ्य अनुसन्धानको गुणस्तरलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउँदै अनुसन्धानबाट प्राप्त प्रमाणमूलक व्यवहार वा अभ्यासलाई नीति निर्माण, योजना तर्जुमा, औषधि एवं उपचार पद्धतिमा उपयोग गर्ने। 5 नम्बर। 6 नम्बर, स्वास्थ्य सम्बन्धी सन्देश एवं सूचना सुलभ रूपमा प्राप्त गर्ने, सूचनाको हक सम्बन्धी अधिकारलाई कार्यरूपमा परिणत गर्न शिक्षा, सूचना र सञ्चार कार्यक्रमलाई उच्च प्राथमिकता दिई जनस्वास्थ्य प्रवर्धन गर्ने। 7 नम्बर, गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थको प्रवर्धन प्रयोग मार्फत कुपोषणलाई न्यूनीकरण गर्ने। 8 नम्बर, सक्षम एवं जवाबदेही समन्वय, अनुगमन तथा नियमन संयन्त्र एवं प्रक्रियाद्वारा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह सुनिश्चित गर्ने। 9 नम्बर, स्वास्थ्य सेवासँग सम्बन्धित व्यावसायिक परिषदहरूलाई सक्षम, व्यावसायिक एवं जवाबदेही बनाई पेसागत स्तरीयता एवं सेवाको गुणस्तर सुनिश्चित गर्ने। 10 नम्बर, स्वास्थ्यसँग सम्बन्धित बहुपक्षीय सरकारवाला निकायहरूको सहकार्यलाई थप सुदृढ गर्दै राज्यको प्रत्येक नीतिमा स्वास्थ्यलाई मूल प्रवाहीकरण गर्दै लैजाने। 11मा स्वास्थ्य संरक्षण तथा प्रवर्धनका लागि वातावरण प्रदूषणको प्रभावकारी नियन्त्रण गर्दै स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकारलाई सुनिश्चित गर्ने। 12मा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न आवश्यक नीतिगत, संस्थागत र व्यवस्थापकीय माध्यमद्वारा स्वास्थ्य क्षेत्रमा सुशासन कायम गर्ने। 13मा स्वास्थ्य क्षेत्रको व्यवस्थित तथा गुणस्तरीय विकासका लागि सार्वजनिक तथा निजी क्षेत्रको सहकार्यलाई प्रवर्धन गर्ने। 14 नम्बर, गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवाको सुनिश्चितता गर्न र उपचार खर्चमा नागरिकलाई वित्तीय सुरक्षा प्रदान गर्न राज्यबाट स्वास्थ्य क्षेत्रमा लगानी बढाउँदै लैजाने र निजी एवं गैर सरकारी क्षेत्रबाट प्राप्त वित्तीय स्रोतहरूको प्रभावकारी उपयोग एवं व्यवस्थापन गर्ने। रणनीतिहरू। 1 नम्बरमा मौलिक हकका रूपमा रहेको गुणस्तरीय स्वास्थ्य सेवा सबै नागरिकहरूको सहज पहुँचमा पुग्ने गरी युनिभर्सल हेल्थ कभरेज प्रभावकारी रूपमा उपलब्ध गराउने तथा आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा उपलब्ध गराउने सम्बन्धमा निम्न रणनीति नीति 1 सँग सम्बन्धित लिइनेछ। 1.1मा आधारभूत स्वास्थ्य सेवा सम्बन्धी कानुन बनाई आधारभूत स्वास्थ्य सेवा निशुल्क रूपमा उपलब्ध गराइनेछ। 2 नम्बरमा नेपालको अपाङ्गता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको पक्ष राष्ट्र भएकोले आँखा नदेख्ने, दृष्टि कमजोर, कान नसुन्ने लगायत मानसिक, बौद्धिक तथा शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक सम्पूर्ण स्वास्थ्य सेवा अत्यावश्यक स्वास्थ्य सेवा अन्तर्गत समावेश गरिनेछ। 3मा राज्यले प्रदान गर्दै आएको आधारभूत स्वास्थ्य सेवाका कार्यक्रमलाई नागरिकको स्वास्थ्य सम्बन्धी आवश्यकतालाई परिपूर्ति गर्ने गरी अद्यावधिक गर्दै सबै नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरेको यकिन हुने गरी राष्ट्रिय निर्देशिका र प्रोटोकलहरू तयार गरी लागू गरिनेछ। 4 नम्बरमा ग्रामीण तहमा स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यलाई थप सशक्त बनाउँदै सहरी क्षेत्रमा सीमान्तकृत वर्गलाई समेत समेटी समताको आधारमा सन्तुलित सेवा प्रवाह गरिनेछ। प्रतिकारात्मक र प्रवर्धनात्मक सेवामा दिई आएको प्राथमिकतालाई कायम राख्दै औषधि र प्रविधिको समुचित प्रयोग गरी राष्ट्रिय मापदण्ड सहितको गुणस्तरीय उपचारात्मक सेवा प्रवाह गर्दै लगिनेछ। 6 नम्बर अति विशिष्टकृत र अन्तर्राष्ट्रिय स्तरको सेवा दिने क्षेत्रहरूको यकिन गरी त्यस्ता क्षेत्रको यथोचित विकास गरी नेपाललाई क्रमशः क्षेत्रगत स्वास्थ्य पर्यटन र स्वास्थ्य विज्ञान अध्ययन केन्द्रको रूपमा विकसित गर्दै लगिनेछ। 7 नम्बर ज्येष्ठ नागरिकको आवश्यकता बमोजिम उपयुक्त स्वास्थ्य सेवा हेरचाह र सहयोगको एकीकृत कार्यक्रम तर्जुमा गरी लागू गरिनेछ। 8 नम्बर अनावश्यक थप खोप सेवासहित संक्रामक रोगहरूको व्यवस्थापन हालको अवस्थालाई अद्यावधिक कार्ययोजना अन्तर्गत समयानुकूल परिमार्जन र कार्यान्वयन गर्दै लगिनेछ। नसर्ने रोग रोकथाम तथा नियन्त्रण, दुर्घटना तथा चोटपटक रोकथाम तथा उपचार र मानसिक स्वास्थ्य सम्बन्धी नीतिका आधारमा त्यससँग सम्बन्धित सेवाहरूलाई प्रभावकारी ढङ्गले लागू गरिनेछ। टेलिमेडिसिन ई-हेल्थको माध्यमबाट देशभर स्वास्थ्य सेवा सुलभ रूपमा उपलब्ध गराउँदै लगिनेछ। 10 नम्बर जनसङ्ख्यालाई मध्यनजर गरी प्रत्येक गाविस एवं एक चिकित्सक र एक नर्ससहित अन्य स्वास्थ्यकर्मी, प्राविधिक र प्रत्येक वडामा एक नर्सको मिडवाइफको व्यवस्था गरिनेछ। स्वास्थ्य सेवाको गुणस्तर अनुगमन गर्न र प्रवर्धनात्मक स्वास्थ्य सेवा प्रवाहलाई स्थानीय स्तरमा व्यापक गराउँदै लैजाने प्रत्येक निर्वाचन क्षेत्रमा आवश्यक सङ्ख्यामा जनसङ्ख्या प्रवर्धन एवं निरीक्षण गर्न अधिकृत परिचालन गरिनेछ।
11मा गाविस स्तरको स्वास्थ्य संस्थामा प्रयोगशाला र एक्सरे सेवा क्रमशः विस्तार गरिनेछ। 1.12 अर्थात् 12 नम्बरमा रक्त सञ्चार सेवालाई सरकारी क्षेत्रबाट नियमन गरी गैर सरकारी क्षेत्रसँग समन्वयमा व्यवस्थित गरिनेछ। 13मा मुलुकका सबै क्षेत्रका बासिन्दाले सहजताका साथ सेवा पाउन सक्ने गरी विशिष्ट सेवा, अति विशिष्ट सेवा प्रदायक संस्थाहरूको क्रमशः स्थापना र विस्तार गरिनेछ। मापदण्डको आधारमा सघन उपचार सहितको विशेषज्ञ सेवा जिल्ला अस्पताल तहसम्म क्रमशः विस्तार गर्दै लगिनेछ। उपचार सेवालाई व्यवस्थित बनाउन समुदायका स्वास्थ्य संस्थादेखि अति विशिष्ट सेवा प्रदायक संस्थाहरूसम्म प्रभावकारी दोहोरो सम्प्रेषण प्रणालीको व्यवस्था गरिनेछ। 14मा अस्पतालको आफ्नै स्वामित्वको फार्मेसी मार्फत फार्मेसी सेवा दिने र औषधि वितरणमा योग्यता प्राप्त फार्मेसी जनशक्ति मार्फत बिरामीहरूलाई औषधि वितरण गर्ने व्यवस्था मिलाइनेछ। 15मा मातृ मृत्युदर, नवजात शिशु मृत्युदर, 5 वर्ष मुनिका बच्चाहरूको मृत्युदर, औसत आयु जस्ता स्वास्थ्य र विकासका महत्त्वपूर्ण सूचाङ्कहरूमा आधारित प्रगतिका लक्ष्यरूप किटान गरी आवधिक स्वास्थ्य क्षेत्रका कार्यक्रमहरू, कार्ययोजनाहरू तयार गरी लागू गरिनेछ। स्वास्थ्य संस्थाबाट हुने प्रतिवेदन व्यवस्थालाई बढी वैज्ञानिक र समयानुकूल, विश्वसनीय र नियमित बनाइनेछ। स्वास्थ्य सेवाका लागि स्थानीय सरकारलाई अधिकार सम्पन्न र जनउत्तरदायी बनाउँदै स्थानीय निकायहरूको प्राविधिक क्षमता वृद्धि गरेर प्राथमिक स्वास्थ्य सेवालाई क्रमशः विकेन्द्रीकरण गर्दै लगिनेछ। 17मा देशभरि एउटै सङ्केत नम्बर सम्पर्क राखी एम्बुलेन्स सेवा उपलब्ध हुने व्यवस्था गरिनेछ। एम्बुलेन्स सेवामा अत्यावश्यक औषधि, अक्सिजन र दक्ष स्वास्थ्यकर्मी सहितको सेवा उपलब्ध गराउने व्यवस्था सुनिश्चित गरिनेछ। सङ्कटमा परेकालाई तत्काल उद्धार गरी स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन निश्चित आधार बनाई हवाई एम्बुलेन्स सेवा समेत सञ्चालनमा ल्याइनेछ। 18 प्रमुख लोकमार्गहरूमा बढीमा 1 घण्टाको दूरीमा घाइतेहरूको प्रारम्भिक उपचार गर्ने दक्षता हासिल गरेका स्वास्थ्यकर्मी र आवश्यक औषधि उपकरण सहितको स्वास्थ्य संस्थाहरूको सञ्जाल निर्माण गरी घाइतेहरूको शीघ्र उपचारको व्यवस्था मिलाइनेछ। 19मा भौगोलिक र जनसङ्ख्याको अनुपातमा का आधारमा मापदण्ड बनाई बढीमा 30 मिनटको दूरीमा कम्तीमा एक गाउँ एक स्वास्थ्य संस्था स्थापना गरिनेछ। प्रत्येक 20,000 जनसङ्ख्यामा एक प्राथमिक स्वास्थ्य केन्द्र र प्रत्येक 1 लाख जनसङ्ख्याको लागि कम्तीमा 25,000 शय्याको 25 शय्याको एक अस्पतालको स्थापना गर्न आवधिक योजनाहरूमा कार्यक्रमको रूपमा समावेश गर्दै लगिनेछ। त्यसैगरी प्रत्येक औद्योगिक क्षेत्रमा एक प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गरिनेछ। मानसिक स्वास्थ्य सेवालाई समुदाय स्तरदेखि विशिष्ट स्वास्थ्य सेवा दिने अस्पतालहरूसम्म उपलब्ध गराउने गरी आवधिक योजना समावेश गरी कार्यान्वयन गर्दै लगिनेछ। परिवार योजना लगायत यौन तथा प्रजनन स्वास्थ्यलाई एकीकृत सेवाको रूपमा कार्यान्वयन गरिने युवा तथा किशोर किशोरी मैत्री स्वास्थ्य सेवाको अवधारणालाई सम्पूर्ण स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा समावेश गराइनेछ। प्रजनन स्वास्थ्य सम्बन्धी कानुन ल्याइनेछ। 22मा बाल स्वास्थ्य प्रवर्धन गर्ने एकीकृत बाल रोग व्यवस्थापनलाई कार्यक्रमलाई समयानुकूल सुदृढ तुल्याई निरन्तर कार्यान्वयन गरिनेछ। मुख स्वास्थ्य, आँखा तथा कानको स्वास्थ्य सेवालाई देशभर प्रभावित गर्ने कार्य तदरुकताका साथ कार्यान्वयन गरिनेछ। 24मा दन्त तथा नाक कान घाँटी लगायत चिकित्सा विभिन्न विषयहरूमा राष्ट्रिय स्तरको प्रेषण अस्पतालको स्थापना गरिनेछ। 25मा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला र राष्ट्रिय औषधि प्रयोगशालाको क्षमता अभिवृद्धि गरी अन्तर्राष्ट्रिय स्तरको सन्दर्भ प्रयोगशालाहरूको रूपमा विकास गरिनेछ। 26मा सुर्ती नियन्त्रण सम्बन्धी सन्धि लगायत राज्य पक्ष भएर गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता र प्रतिबद्धतालाई तदरुकताका साथ पालना गरिनेछ। 2 नम्बर स्वास्थ्य सेवाहरू सर्वसुलभ एवं प्रभावकारी रूपमा प्रवाह गर्न आवश्यक दक्ष जनशक्तिको योजना उत्पादन, प्राप्ति, विकास तथा उपयोग गर्ने सम्बन्धमा निम्न रणनीतिहरू रणनीति 2 सँग सम्बन्धित लिइनेछ। 2.1मा देशभित्र र बाहिर आवश्यक जनशक्तिको उत्पादन र आपूर्ति सम्बन्धी प्रक्षेपण सहितको स्वास्थ्य क्षेत्रको मानव संसाधन व्यवस्थापन तथा विकासको योजना तर्जुमा गरी लागू गरिनेछ। मानव संसाधनमा हुने खर्चलाई लगानीका रूपमा लिइनेछ। 2.2मा राष्ट्रिय आवश्यकता अनुसार सामाजिक उत्तरदायित्व वहन गर्ने उपयुक्त सिप र दक्षता भएका विभिन्न तह र प्रकारका स्वास्थ्य जनशक्ति उत्पादन गर्न न्यूनतम राष्ट्रिय एकीकृत राष्ट्रिय पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। शिक्षण संस्था र उत्पादित जनशक्तिको गुणस्तर अनुगमन गर्न अधिकार सम्पन्न उच्च स्तरको संयन्त्र बनाई सरकारी र निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई सहयोग र नियमन गर्दै लगिनेछ। 2.3मा स्वास्थ्य जनशक्तिलाई खटाएको ठाउँमा अनिवार्य रूपले कार्यरत रहने वातावरण निर्माण गरी जनशक्तिको सक्रिय र अटुट उपस्थिति सुनिश्चित गरिनेछ। दुर्गम क्षेत्रमा निरन्तर काम गरिरहेका स्वास्थ्यकर्मी र लिजमा आश्रित परिवारहरूलाई विशेष सुविधा र अवसरहरूको व्यवस्था गरिनेछ। जनसङ्ख्याका आधारमा सिप मिश्रण हुने गरी जनशक्तिको थप दरबन्दी सिर्जना गरी गुणस्तरीय सेवाको प्रत्याभूति गरिनेछ। 2.5मा प्रति 10,000 जनसङ्ख्याको लागि एउटा चिकित्सकसहित 23 जना जनस्वास्थ्य कर्मीहरूको उपलब्ध हुने व्यवस्था क्रमशः सुनिश्चित गरिनेछ।
र हिमाली क्षेत्रको लागि विशेष व्यवस्था गरिनेछ। 2.6 मा चिकित्सक लगायत स्वास्थ्यकर्मीहरूको क्षमता अभिवृद्धिका लागि उच्च शिक्षा अध्ययनको अवसर, सेवाकालीन तालिम, पेसागत अध्ययन अनुसन्धानमा संलग्न गराउने लगायतका प्रोत्साहनको व्यवस्था गरिनेछ। 2.7 मा सरकारी अध्ययन प्रतिष्ठानबाट प्रदान गराइने विशेषज्ञ कोर्सहरूमा क्षेत्रीय तथा अञ्चल अस्पतालहरू समेत संलग्नता गराइनेछ। 2.8 मा स्वास्थ्यका लागि मानव संसाधनको सन्दर्भमा हाल देखा परेका प्रतिभा पलायन रोक्न र काम गर्न आकर्षक वातावरण सिर्जना गर्न वृत्ति विकास एवं विविध किसिमका वित्तीय तथा गैर वित्तीय प्रोत्साहन दिने जस्ता प्रभावकारी उपायहरू अपनाई प्रतिभा पलायनहरूलाई निरुत्साहित गरिनेछ। 2.9 मिडवाइफरी शिक्षाको सुरुवात गरी मातृ सुरक्षाका लागि दक्ष जनशक्ति उत्पादन गर्दै लगिनेछ। हाल कार्यरत नर्सहरूको क्षमता अभिवृद्धि गर्ने गरी उनीहरूलाई पनि मिडवाइफरीको शिक्षाको अवसर दिइनेछ। 2.10 मा स्वास्थ्यकर्मी र कर्मचारीको सरुवा व्यवस्थित गर्न पारदर्शी र वैज्ञानिक सक्रिय सरुवा प्रणाली विकास गरी लागू गरिनेछ। 2.11 मा निजी क्षेत्रमा रहेका दक्ष जनशक्तिलाई सरकारी सेवामा आवश्यकता अनुसार उपयोग गर्ने नीति लिइनेछ। साथै निजी क्षेत्रबाट उत्पादित स्वास्थ्यकर्मीलाई आवश्यकता अनुसार सरकारी निकायमा उपयोग गर्ने व्यवस्था मिलाइनेछ। 2.12 नेपालको स्वास्थ्य क्षेत्रमा हासिल गरेका विशिष्ट उपलब्धिहरूको उपयोग गर्दै अन्तर्राष्ट्रिय स्तरको अध्ययन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको स्थापना गरिनेछ। 2.13 मा महिला स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि गरी आवश्यक प्रोत्साहनसहित उनीहरूको सेवालाई थप गुणस्तरीय बनाइनेछ। 3 नम्बरमा देशमा उपलब्ध जडीबुटी व्यवस्थापन र उपयोग गर्दै आयुर्वेद चिकित्सा प्रणालीको विकास तथा प्रचलित अन्य पूरक चिकित्सा प्रणालीहरूको संरक्षण एवं व्यवस्थित विकास गर्न निम्न अनुसारको रणनीतिहरू नीति 3सँग सम्बन्धित लिइनेछ। 3.1 आयुर्वेद प्रणालीको क्रमबद्ध रूपमा विकास गरिनेछ। यस क्षेत्रमा अनुसन्धानद्वारा सेवाको गुणस्तरको मूल्याङ्कन गरी विकास एवं परिमार्जन गरिनेछ। होमियोप्याथी, युनानी तथा अन्य पूरक चिकित्सा प्रणालीहरूको संरक्षण, विकास एवं विस्तारका लागि दीर्घकालीन योजना निर्माण गरी लागू गरिनेछ। 3.2 मा आयुर्वेद पद्धतिको प्रभावकारी कार्यान्वयनका लागि उपयुक्त संरचनाको विकास र विस्तार गर्दै लगिनेछ। 3.3 मा स्थानीय रूपमा उपलब्ध जडीबुटीहरूको संरक्षण र समुचित प्रयोगका लागि विशेष योजना तथा कार्यक्रमसहित निजी तथा सरकारी आयुर्वेद औषधि उत्पादकहरूको उत्पादनको गुणस्तरीयताको सुनिश्चित गर्दै उत्पादन वृद्धि र व्यवसायीकरणमा जोड दिइनेछ। 3.4 मा राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रका लागि उपयुक्त जनशक्तिको विकास तथा व्यवस्थापन गरी आयुर्वेद क्षेत्रमा अध्ययन, अनुसन्धान र अनुसन्धानसँग सम्बन्धित दक्ष जनशक्तिको उत्पादनलाई प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा सञ्चालन गरिनेछ। 3.5 मा आयुर्वेद तथा जडीबुटीका नाममा हुने अनुचित गतिविधिहरूलाई समय नियमन गरी आयुर्वेद स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धिमा विशेष ध्यान दिइनेछ। 4 नम्बरमा गुणस्तरीय औषधि र स्वास्थ्य सामग्रीको सहज तथा प्रभावकारी आपूर्ति एवं उपयोगलाई सुनिश्चित गर्दै आन्तरिक उत्पादनलाई बढावा दिँदै आत्मनिर्भरतातर्फ उन्मुख हुन निम्न अनुसारका रणनीतिहरू नीति 4सँग सम्बन्धित लिइनेछ। 4.1 मा औषधिको उत्पादनमा देशलाई आत्मनिर्भर बनाइनेछ। आवश्यक पर्ने अत्यावश्यक औषधिहरू उत्पादन गरी आपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। 4.2 मा सरकारी र गैर सरकारी क्षेत्रमा आपूर्ति हुने मुलुकभित्र उत्पादन गरेका वा आयात गरेका औषधि र चिकित्सकीय औजार, उपकरण तथा प्रयोगशालामा प्रयोग हुने सामग्री मापदण्ड अनुसारको गुणस्तरीयता सुनिश्चित गर्ने प्रणाली विकास गरिनेछ। 4.3 मा हरेक स्वास्थ्य संस्थाबाट निशुल्क वितरण हुने अत्यावश्यक औषधिको प्रकार तथा संख्यामा क्रमशः वृद्धि गर्दै जाने र वितरण गर्ने औषधिको दुरुपयोग नियन्त्रणको व्यवस्था गरिनेछ। 4.4 मा औषधिको अनुमान, खरिद र वितरण व्यवस्थापनलाई थप प्रभावकारी बनाउन, वर्तमान खरिद एवं आपूर्ति व्यवस्थापनलाई सुदृढ तुल्याउन प्रक्रियागत सुधारका साथै यस प्रक्रियामा दक्ष फार्मासिस्ट जनशक्तिको संलग्नता गराइनेछ। 5 नम्बर, स्वास्थ्य अनुसन्धानको गुणस्तरलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बनाउँदै अनुसन्धानबाट प्राप्त प्रमाणमूलक व्यवहार र अभ्यासलाई नीति निर्माण, योजना तर्जुमा, औषधि एवं उपचार पद्धतिमा उपयोग गर्न निम्नानुसारको रणनीति नीति 5सँग सम्बन्धित लिइनेछ। स्वास्थ्य अनुसन्धानको गुणस्तरमा वृद्धि गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन नेपाल स्वास्थ्य अनुसन्धान परिषदको वर्तमान साङ्गठनिक, संस्थागत तथा संयन्त्रगत स्थितिलाई समयानुकूल सुधार गरिनेछ। स्वास्थ्य अनुसन्धानको प्रवर्धन र सहजीकरणका लागि परिषदको क्षमता अभिवृद्धि गर्न विशेष कार्यक्रमहरू ल्याइनेछ। स्वास्थ्य अनुसन्धानलाई नागरिकको स्वास्थ्य प्रवर्धन, संरक्षण, सुधार, पुनर्स्थापनामा नयाँ खोज र सुझाव दिने गरी नियमन गर्ने र अनुसन्धानबाट प्राप्त सुझावहरूलाई नीति निर्माण, योजना तर्जुमा र कार्यान्वयनमा थप प्रभावकारी ढङ्गले प्रयोग गर्ने व्यवस्था गरिनेछ। स्वास्थ्य अनुसन्धानबाट प्राप्त प्रतिवेदन र निष्कर्षहरूमा सबैको सहज पहुँचमा वृद्धि गरिनेछ। अन्य क्षेत्रद्वारा गरिने अनुसन्धानमा पनि स्वास्थ्यलाई समावेश गर्न प्रोत्साहन गरिनेछ। स्वास्थ्य अनुसन्धानकर्ता र वैज्ञानिक तथा प्राविधिक जनशक्तिलाई स्वास्थ्य क्षेत्रका विभिन्न विषयहरूमा अनुसन्धान गर्न प्रेरित गर्ने र उनीहरूको विज्ञताको उच्च सम्मान हुने अवस्था सिर्जना गरिनेछ। 5.6 मा अध्ययन तथा अनुसन्धान सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सञ्जाल स्थापना गरिनेछ। 5.7 मा स्वास्थ्यसँग सम्बन्धित विश्वविद्यालय र सरकारी तथा गैर सरकारी शैक्षिक संस्थाहरूलाई अनुसन्धानमा सहभागी हुन प्रोत्साहन र सहजीकरण गरिनेछ। 5.8मा मुलुकमा उपलब्ध जडीबुटीहरूको वैज्ञानिक खोज अनुसन्धानलाई विशेष प्राथमिकता दिइनेछ। 6 नम्बर, स्वास्थ्य सम्बन्धी सन्देश एवं सूचना सुलभ रूपमा प्राप्त गर्ने सूचनाको हक सम्बन्धी अधिकारलाई कार्यरूपमा परिणत गर्न शिक्षा, सूचना र सञ्चार कार्यक्रमलाई उच्च प्राथमिकता दिई जनस्वास्थ्य प्रवर्धन गर्न निम्न अनुसार रणनीतिहरू नीति 6सँग सम्बन्धित लिइनेछ। 6.1मा स्वास्थ्य क्षेत्रमा भए गरेका सम्पूर्ण कार्यहरूको सूचना सहज र सरल ढङ्गले सम्पूर्ण नागरिकहरूको पहुँचमा पुर्याउने राष्ट्रिय स्वास्थ्य सूचना प्रणालीको विकास गरिनेछ। 2मा व्यक्ति तथा वा समुदायको चेतना वृद्धि गरी स्वास्थ्य प्रवर्धन गर्न, रोगहरूको रोकथाम गर्न, समयमा नै स्वास्थ्य लाभ गर्न र व्यवहार परिवर्तन गर्न स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चारको व्यापक प्रयोगलाई उच्च प्राथमिकतामा राखिनेछ। 6.3मा नागरिकको स्वास्थ्यमा प्रतिकूल असर पार्ने सुर्तीजन्य पदार्थ, मदिरा, मदिराजन्य एवं अन्य खाद्य पदार्थको विज्ञापन र प्रवर्धनमा बन्दिश लगाइनेछ। यसैगरी नागरिकको यौन जीवनलाई प्रत्यक्ष परोक्ष नकारात्मक असर पार्ने कुनै पनि प्रकारका सञ्चार सामग्रीहरूमा बन्दिश लगाइनेछ। 6.4 जनसाधारणलाई प्रयोग मैत्री र मान्य हुने गरी स्थानीय भाषामा समेत सञ्चार, सूचनामूलक, प्रवर्धनात्मक र जनचेतनामूलक स्वास्थ्य शिक्षा र सूचनाको प्रवाह गर्न सरकारी र गैर सरकारी क्षेत्रलाई परिचालित गरिनेछ। 6.5 विद्युतीय लगायत सबै सञ्चार माध्यमको उच्चतम उपयोग गरी स्वास्थ्य सम्बन्धी जानकारी लिन सबै नागरिकलाई प्रोत्साहन गरिनेछ। 6.6 अन्तर्राष्ट्रिय तहमा अत्यन्त प्रभावकारी र उच्च प्रतिफल दिन सक्षम भनी ठहर गरेको विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम शिक्षालाई शिक्षा मन्त्रालयको समन्वयमा देशभरिका विद्यालयमा लागू गरिनेछ। यसका लागि हाल सञ्चालनमा रहेको विद्यालयमा गरिने स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई एकीकृत गरी विस्तृत कार्यविधिसहित कार्ययोजना तयार गरिनेछ र कम्तीमा माध्यमिक विद्यालयसम्म एक स्वास्थ्य कर्मी व्यवस्था गरी स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा खास गरी बिरामीको उपचारसँग सम्बन्धित सम्पूर्ण प्रकारका सूचनाहरू सम्बन्धित सेवाग्राहीले प्राप्त गर्ने सूचनाको हक स्थापित गर्न आवश्यक व्यवस्था गरिनेछ। 7 नम्बरमा गुणस्तरीय एवं स्वास्थ्यवर्धक खाद्य पदार्थको प्रवर्धन प्रयोग मार्फत कुपोषणलाई न्यूनीकरण गर्न निम्न अनुसारका रणनीतिहरू लिइने नीति 7सँग सम्बन्धित छ। 7.1मा स्थानीय तहमा उपलब्ध हुने तथा उत्पादन गर्न सकिने खाद्य पदार्थको उत्पादन, प्रवर्धन र प्रयोगलाई विशेष जोड दिने गरी समुदायमा आधारित पोषण सम्बन्धी शिक्षा लगायत माध्यमबाट दीर्घकालीन रूपमा कुपोषण मुक्त गराउन आवश्यक व्यवस्था गरिनेछ। 7.2मा कुपोषणको अवस्थामा सुधार ल्याउन विद्यमान बहुक्षेत्रीय पोषण सम्बन्धी नीति तथा खाद्य सुरक्षा लगायत कार्यक्रमहरूको अद्यावधिक गर्दै उच्च प्राथमिकताका साथ लागू गरिनेछ। 7.3 खाद्य सुरक्षा र पोषणको अवस्थाबीच प्रत्यक्ष सम्बन्ध रहने भएकाले खाद्य सम्प्रभुता बढाउन कृषि विकास तथा अन्य मन्त्रालयलाई निरन्तर पृष्ठपोषण दिने, स्थानीय निकायको समेतको संलग्नतामा सामुदायिक स्वास्थ्य कार्यक्रम अन्तर्गत करेसाबारीको प्रवर्धन गर्ने र हरियो सागसब्जी र फलफुलको दैनिक सेवन कम्तीमा 400 ग्राम पुर्याइनेछ। 7.4मा शरीरलाई हानि पुर्याउने प्रस्तुति तथा तयारी खानेकुराहरू, जङ्क फुड, मदिरा र पेय पदार्थको प्रयोगहरूलाई निरुत्साहित गर्दै होटल र रेस्टुरेन्टबाट बिक्री वितरण गरिने खानेकुराहरूको गुणस्तर अनुगमन गर्न आवश्यक कानुन, कार्यविधि र जनशक्ति व्यवस्था गरिनेछ। 7.5मा खाद्य तथा मासुजन्य उत्पादनमा प्रयोग हुने मानिसको स्वास्थ्यलाई प्रतिकूल असर पार्ने खालका रासायनिक पदार्थहरू र विषादीहरू हटाउन सम्बन्धित सरोकारवालाहरूसँग सहकार्य गरिनेछ। 7.6 खाद्य पदार्थजन्य रोग तथा मोटोपनलाई नियन्त्रण गर्न उपयुक्त जीवनशैलीलाई प्रोत्साहन गर्दै लगिनेछ। 7.7 स्वास्थ्यलाई हानि गर्ने गरी खाद्य पदार्थमा आउने मिश्रण फुड एडल्टरेसनलाई कानुनको दायरामा ल्याई दण्डित गर्ने व्यवस्था मिलाइनेछ। 8 नम्बरमा सक्षम एवं जवाबदेही समन्वय, अनुगमन तथा नियमन संयन्त्र एवं प्रक्रियाद्वारा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह सुनिश्चित गर्न निम्नानुसारका रणनीतिहरू नीति 8सँग सम्बन्धित लिइनेछ। 8.1मा सरकारी तथा गैर सरकारी क्षेत्रबाट उपलब्ध गराइने सम्पूर्ण स्वास्थ्य सेवाहरूको नियमन गर्न कानुनी संस्थागत व्यवस्था गरी गुणस्तरीय स्वास्थ्य सेवा प्राप्तिको सुनिश्चितता गरिनेछ। 2 नम्बर 8.2 नम्बर मानव तथा पशुपक्षीमा प्रयोग हुने आधुनिक आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धति अनुसारको औषधिको नियमन कार्यलाई थप प्रभावकारी बनाउन विद्यमान कानुनी व्यवस्थामा संशोधन गरिनेछ। औषधि व्यवस्था विभागको पुनर्संरचना गरी प्रत्येक जिल्लामा आवश्यक संख्यामा औषधि निरीक्षक रहने व्यवस्था गरिनेछ। 8.3मा गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गरेको यकिन हुने गरी राष्ट्रिय निर्देशिका र प्रोटोकलहरू तयार गरिनेछ। रोगहरूको उपचारका लागि अस्पतालहरूको स्थानीय आवश्यकता अनुसारको प्रोटोकल तयार पारी लागू गर्न सक्ने व्यवस्था मिलाइनेछ। 8.4मा जनतामा प्रवाह गरिने स्वास्थ्य सेवाको उच्चतम गुणस्तरको सुनिश्चितताका लागि सेवा प्रदायक जनशक्ति, प्रयोग गरिने प्रविधि, प्रयोगमा लाग्ने औषधि, उपकरण आदि सरसामानको मापदण्ड सहितको उच्च गुणस्तर कायम गर्न निरन्तर अनुगमन र नियमन गरिनेछ। 8.5मा प्रयोगशाला रक्त सञ्चार केन्द्रहरूलाई स्तरीय तुल्याउनुका साथै प्रयोगशाला केन्द्रहरूको सेवा मापदण्ड अनुसार स्तरीय हुनुपर्ने नियमन गरिनेछ। आवश्यक कानुनी व्यवस्था गरी प्रयोगशालालाई प्रमाणीकरण गरेर मात्र सञ्चालनमा ल्याउने व्यवस्था मिलाइनेछ। 8.6मा सरकारी वा गैर सरकारी क्षेत्रबाट मुलुकको कुनै पनि भौगोलिक क्षेत्रमा दिइने स्वास्थ्य सेवाको गुणस्तरको निरन्तर अनुगमन एवं मूल्याङ्कन गरी सोको आधारमा पुरस्कार तथा दण्डको व्यवस्था गरिनेछ। 8.7मा बिरामी वा स्वास्थ्य सेवाको प्रयोगकर्ताको उजुरी र गुनासो सुन्ने तथा सोको कानुनी उपचार प्रदान गर्न आवश्यक संस्थागत संरचना तयार गरी लागू गरिनेछ। उपचारको क्रममा उपलब्ध भएसम्मका प्रविधिको सम्बन्धमा परामर्श गर्नुपर्ने व्यवस्था गरिनेछ। 8.8मा स्वास्थ्यमा निजी क्षेत्रको लगानीलाई आम नागरिकको हितमा प्रभावकारी बनाउन कानुनी व्यवस्था गर्नुका साथै उपयुक्त ठाउँमा लगानी वृद्धि गर्न आवश्यक रणनीति लिइनेछ। 8.9मा महामारीको रूपमा विकसित हुन सक्ने रोग देखा पर्दा तोकिएको निकायलाई तोकिएको समयमा अनिवार्य रूपले सूचित गर्नुपर्ने गरी संक्रामक रोग ऐन 2020 अन्तर्गत कानुनी व्यवस्था गरिनेछ। संक्रामक रोग ऐन 2020लाई परिमार्जन गरिनेछ। 8.10मा चिकित्सकले औषधिको सिफारिस गर्दा जेनेरिक नाममा सबैले बुझ्ने गरी स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने व्यवस्था गरिनेछ। 9 नम्बरमा स्वास्थ्य सेवासँग सम्बन्धित व्यावसायिक परिषदहरूलाई सक्षम व्यवसायी एवं जवाफदेही बनाई पेसागत स्तरीयता एवं सेवाको गुणस्तर सुनिश्चित गर्न निम्न अनुसारको रणनीतिहरू नीति 9सँग सम्बन्धित लिइनेछ। 9.1मा मुलुकको स्वास्थ्य सम्बन्धी विभिन्न शिक्षाको स्तरीयता र उपलब्ध गराइने स्वास्थ्य सेवाको गुणस्तर सुनिश्चित गर्न स्थापित विभिन्न परिषदको कार्य प्रभावकारी, पारदर्शी र जवाबदेही तुल्याइनेछ। 9.2 स्वास्थ्य संस्था एवं परिषदहरूबाट प्रदत्त सेवाहरूमा एकरूपता ल्याउन विद्यमान ऐन नियममा संशोधन गरी लागू गरिनेछ। 9.3 स्वास्थ्य संस्था एवं परिषदहरूलाई कानुनी र भौतिक रूपले थप सुदृढ गर्दै लगिनेछ। 9.4 निजी र गैर सरकारी क्षेत्रमा स्थापित स्वास्थ्य सम्बन्धी व्यावसायिक सङ्घ संस्थाहरूसँग स्वास्थ्य सेवा प्रवाह र अध्ययन अनुसन्धानलाई सहकार्यलाई बढावा दिइनेछ। 10 नम्बरमा स्वास्थ्यसँग सम्बन्धित बहुपक्षीय सरोकारवाला निकायहरूको सहकार्यलाई थप सुदृढ गर्दै राज्यको प्रत्येक नीतिमा स्वास्थ्यलाई मूल प्रवाहीकरण गर्न निम्न अनुसारको रणनीतिहरू नीति 10सँग सम्बन्धित लिइनेछ। 10.1मा स्वास्थ्यलाई विकासको मुख्य एजेन्डाको रूपमा स्वीकार गर्दै विद्यमान बहुपक्षीय सहकारितालाई थप सुदृढ बनाइनेछ। सम्बद्ध सबै नीतिहरूमा स्वास्थ्य सम्बन्धी मुद्दाहरू समावेश गराइनेछ। 10.2मा स्वास्थ्य सेवाको प्राप्तिमा सुरक्षित खानेपानी, सरसफाई, ऊर्जा, खाद्य सुरक्षा, जलवायु, वातावरण, शिक्षा, आवास, सडक लगायत भौतिक विकास जस्ता अनेकौं पक्षहरूको प्रभाव हुने भएकाले बहुपक्षीय समन्वय हुने गरी कार्ययोजनाहरू तयार गरी लागू गरिनेछ। 10.3 नेपालले सन् 2015सम्मका लागि निर्धारित स्वास्थ्य सम्बन्धी सहस्राब्दी विकास लक्ष्यहरूमा प्राप्त गरेको प्रगतिलाई दिगो बनाउँदै त्यसपछि निर्धारित हुने लक्ष्यलाई प्रभावकारी ढङ्गले सम्बोधन गरिनेछ। 10.4मा जलवायु परिवर्तनबाट पर्ने स्वास्थ्य सम्बन्धी नकारात्मक असरको सम्बोधनका लागि समष्टिगत व्यवस्थापन गर्न राष्ट्रिय सञ्जाल तथा संयन्त्र एवं अवसरको समुचित प्रयोग गर्दै बहुपक्षीय कार्ययोजना बनाई सरकारवाला सम्पूर्ण निकायहरूसँग सहकार्य गरिनेछ। 10.5 पशुपक्षी तथा कीटहरूबाट मानिसमा सर्ने रोगहरूको व्यवस्थापनका लागि सरकारवाला निकायहरूसँग प्रभावकारी समन्वय र सहकार्यको समुचित व्यवस्था गरिनेछ। 11 नम्बर स्वास्थ्य संरक्षण तथा प्रवर्धनका लागि वातावरणको प्रदूषणको प्रभावकारी नियन्त्रण गर्दै स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकारलाई सुनिश्चित गर्न निम्न अनुसारको रणनीतिहरू लिइनेछ। नीति 11सँग सम्बन्धित छ। 11.1मा स्वास्थ्य संरक्षण र प्रवर्धनका लागि पर्यावरणीय प्रदूषण र मौसम परिवर्तनबाट हुने प्रतिकूल असरको प्रभावकारी नियन्त्रण गर्न संयन्त्र निर्माण गरी नियमन गरिने कार्यमा सक्रिय नेतृत्व लिई सहकार्य गरिनेछ। 11.2 देशभरि नै स्वास्थ्य सेवाको जन्य फोहोर मैलाको वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्न प्रभावकारी व्यवस्था मिलाइनेछ। फोहोर मैला व्यवस्थापनका सन्दर्भमा विद्यमान कानुन व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। 11.3 स्वास्थ्य क्षेत्रमा प्रयोग हुने विकिरणहरूको व्यवस्थापन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप गर्न कानुन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। 12मा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न आवश्यक नीतिगत, संस्थागत र व्यवस्थापकीय माध्यमद्वारा स्वास्थ्य क्षेत्रमा सुशासन कायम गर्न निम्न अनुसारको रणनीतिहरू नीति 12सँग सम्बन्धित लिइनेछ। 12.1मा स्वास्थ्य सेवा सञ्चालनलाई बढी प्रभावकारी साथै विश्वसनीय बनाउन प्रयोगमा रहेको नियम कानुनको पुनरावलोकन गरी आवश्यकता अनुसार परिमार्जन गरिनेछ। स्वास्थ्य सम्बन्धी विद्यमान ऐन नियमको समयानुकूल संशोधन र आवश्यकता अनुसार एकीकरण गरी एकीकृत जनस्वास्थ्य सेवा ऐन बनाई लागू गरिनेछ। 12.2मा स्वास्थ्य क्षेत्रमा हुने वैदेशिक सहयोगको प्रभावकारी परिचालनका लागि सबै सहयोगी निकायहरूलाई एकीकृत गरी परिणाममुखी उपयोग र व्यवस्थित गर्ने पद्धति अवलम्बन गरिनेछ। 12.3मा स्वास्थ्य क्षेत्र अन्तर्गत निर्माण गरिने सबै भौतिक संरचनाहरू अपाङ्ग मैत्री, बाल मैत्री, भूकम्प प्रतिरोधी बनाउँदै लगिनेछ। हाल प्रयोगमा रहेका तर जोखिममा रहेका संरचनाहरूलाई उपलब्ध प्रविधिद्वारा सबलीकरण गरी भूकम्प प्रतिरोधी बनाइनेछ। सम्पूर्ण भौतिक संरचनाहरूमा सेवा प्रदान गर्न थप आवश्यक संरचना जस्तै भण्डार आदि थप एवं व्यवस्थित गर्दै लगिनेछ। 12.6 भौगोलिक अवस्थित, अव्यवस्थित र जनसङ्ख्याको आधारमा प्रचलित भवन संहिता तथा मापदण्ड बिल्डिङ स्ट्यान्डर्ड अनुसार स्वास्थ्य संस्थाहरू निर्माण गरिनेछ। 12.5 स्वास्थ्य व्यवस्थापनका लागि आधुनिक सूचना प्रविधिको अधिकतम प्रयोग गरिनेछ। 12.6 प्राकृतिक विपद वा अन्य कारणबाट आइपर्ने आकस्मिक स्वास्थ्य समस्याहरूको तत्काल सम्बोधन गर्ने गरी बहुपक्षीय कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। 12.7मा विभिन्न अस्पतालको विकास समिति र स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति गठन गर्दा सामाजिक प्रतिष्ठा र सम्मान भएका तथा स्वास्थ्य सेवालाई परोपकारको रूपमा लिने व्यक्तिहरू, पेसाविदहरू र स्थानीय समुदायको सहभागिता गराइनेछ। स्वास्थ्य सेवाको गुणस्तर सहज, पहुँच र निरन्तरताका लागि सेवा व्यवस्थापनमा समुदायको सहभागितालाई प्रोत्साहन गरिनेछ। अस्पताल विकास समिति लगायत अन्य समितिहरूको व्यवस्थापन र नियमनको लागि कानुन निर्माण गरी लागू गरिनेछ। स्वास्थ्य सेवा प्रवाहमा सरकारी, निजी क्षेत्र, सामुदायिक एवं सहकारी क्षेत्रलाई समेट्दै गुणात्मक सेवा सुनिश्चित बनाउन सुशासन कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। प्राथमिक स्वास्थ्य सेवा प्रवाहमा मापदण्ड बनाई बहुसङ्ख्यक उपभोक्ताको सहभागिता भएको स्थानीय सरकारी स्थानीय तहका स्वास्थ्य संस्थाहरूको व्यवस्थापनमा सहभागी गराउँदै लगिनेछ। 12.10 10 स्वास्थ्य सेवा प्रवाहलाई पारदर्शी, जवाबदेही एवं जनउत्तरदायी बनाउन स्वास्थ्य सुशासन कार्ययोजना बनाई लागू गरिनेछ। 12.11 मानव शरीरबाट तन्तु वा रक्तजन्य पदार्थ झिक्ने वा प्रत्यारोपण गर्ने वा मानव अङ्ग प्रत्यारोपण गर्ने कार्यद्वारा कानुनलाई व्यवस्थित तुल्याइनेछ। 12.12 अङ्ग प्रत्यारोपण गर्नका लागि अङ्गहरू सहजतापूर्वक उपलब्ध गराउने उद्देश्यले मस्तिष्क मृत्युलाई वैज्ञानिक तथा व्यावसायिक ढङ्गले परिभाषित गरी अङ्गदानको कार्य सहज पार्दै उपयुक्त अङ्ग प्रापकको छनौट सम्बन्धमा कानुनद्वारा व्यवस्थित गरिनेछ। 12.13 एउटा स्वास्थ्य संस्थामा धेरै ट्रेड युनियन हुने गरेको वर्तमान सन्दर्भमा एउटा मात्र आधिकारिक पेसागत सङ्गठन ट्रेड युनियन रहने व्यवस्था गरिनेछ। बाँझोपनलाई सरोगेसी सम्बन्धी कानुनद्वारा व्यवस्थित गरिनेछ। 13 नम्बर स्वास्थ्य क्षेत्रको व्यवस्थित तथा गुणस्तरीय विकासका लागि सार्वजनिक तथा निजी क्षेत्रको सहकार्यलाई प्रवर्धन गर्न निम्न अनुसारका रणनीतिहरू नीति 13सँग सम्बन्धित लिनेछ। 13 नम्बर 1मा सार्वजनिक तथा निजी क्षेत्रको सहभागिताको अवधारणालाई थप प्रोत्साहित गर्न सार्वजनिक तथा निजी सहभागितालाई एक आपसमा परिपूरक हुने गरी विकसित गरिनेछ। 13.2मा स्वास्थ्य क्षेत्रमा सहकारी अवधारणालाई आवश्यक प्रोत्साहन तथा विस्तृत गर्न कानुन व्यवस्था गरिनेछ। 13.3मा गैर सरकारी क्षेत्रको स्वास्थ्य संस्थालाई स्पष्ट मापदण्ड बनाएर अनुदान दिइनेछ। 14 नम्बरमा गुणस्तरीय एवं सर्वसुलभ स्वास्थ्य सेवाको सुदृढ सुनिश्चित गर्न र उपचारको खर्चमा नागरिकको वित्तीय सुरक्षा गर्न स्वास्थ्य क्षेत्रमा लगानी बढाउँदै लैजाने र निजी एवं गैर सरकारी क्षेत्रबाट प्राप्त वित्तीय स्रोतहरूको प्रभावकारी उपयोग एवं व्यवस्थापन गर्न निम्न अनुसारका रणनीतिहरू नीति 14सँग सम्बन्धित लिनेछ। 14.1मा स्वास्थ्य क्षेत्रमा खर्च गरिने रकम खर्च नभई लगानी भएको तथ्यलाई आत्मसात गर्दै स्वास्थ्य क्षेत्रमा प्रति व्यक्ति लगानी निर्धारण गरी जनसङ्ख्याको आधारमा बजेट छुट्याउने व्यवस्था गरिनेछ। प्रति व्यक्ति लगानीलाई क्रमशः वृद्धि गर्दै लगिनेछ। 14.2 हाल स्वास्थ्यका लागि खर्च गरिने कुल लागतको 55% रकम व्यक्तिहरूको निजी खर्च हुने गरेकोमा सो प्रतिशतलाई क्रमशः घटाइनेछ। 14.3मा स्वास्थ्य क्षेत्रमा विनियोजित रकम वितरण गर्दा मापदण्ड बनाई न्यायसङ्गत रूपमा वितरण गरिनेछ। 14.5 वित्तीय व्यवस्थापनलाई दिगो बनाई सर्वसुलभ स्वास्थ्य सेवा प्रवाहको सुनिश्चितताका लागि कानुन तथा कार्यान्वयन निर्देशिका बनाई राष्ट्रव्यापी बीमा योजना लागू गरिनेछ। असमर्थ तथा आर्थिक रूपले विपन्नलाई छुट दिने व्यवस्था गरिनेछ। 14.6मा खोप कार्यक्रम निर्बाध रूपले सञ्चालन गर्न वित्तीय अभाव हुन नदिने उद्देश्यले स्थापित खोप कोषलाई कानुनद्वारा व्यवस्थित गरिनेछ। 14.7मा स्वास्थ्यको क्षेत्रको वित्तीय व्यवस्थापनका लागि नयाँ उपायहरूको खोजी गर्ने गराउने कार्यलाई प्रोत्साहन दिइनेछ। स्वास्थ्य क्षेत्रका अन्य कोषहरूलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। 14.8 स्थानीय तहका कार्यक्रम र रकम स्वास्थ्य सेवा र सञ्चालनका लागि प्रयोग हुने व्यवस्था मिलाइनेछ। 14.9 सुर्तीजन्य पदार्थ तथा स्वास्थ्यलाई हानि गर्ने अन्य पदार्थहरूको उत्पादन तथा बिक्री वितरणमा उच्च करद्वारा निरुत्साहित गरिनेछ। यसरी प्राप्त स्रोतलाई स्वास्थ्य सेवामा खर्च गरिनेछ। विविध यस राष्ट्रिय नीतिमा रहेका व्यवस्थाहरू कार्यान्वयन गर्न विद्यमान विषयहरूगत नीति तथा नयाँ बन्ने त्यस्ता नीतिहरू सहयोगी र परिपूरक हुनेछन्। 12 सेवाग्राही जनतालाई उचित गुणस्तरको यथेष्ट उपयुक्त यथासमय स्वास्थ्य सेवा छिटो छरितो उपलब्ध होस् भन्ने ध्येयले निजी, व्यापारिक, सामुदायिक, सहकारी, सामुदायिक तथा विकासका साझेदार संस्थाहरू र नाफा कमाउने सेवा प्रदायकसँग साझेदारी तथा र सहकारीलाई प्रोत्साहन गरिनेछ। संस्थागत व्यवस्था यस नीतिको प्रभावकारी कार्यान्वयनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत थप नियमनको निकायको व्यवस्था सहित केन्द्रीयदेखि ग्रामीण तहसम्म वर्तमान साङ्गठनिक संरचना विभाग, महाशाखा, शाखा, उपशाखा आदि र सोही अनुसारको कर्मचारी दरबन्दीहरू राज्यको पुनर्संरचना समेतलाई ध्यानमा राखी आवश्यकता अनुसार थपघट गरिनेछ। वित्तीय स्रोत सरकारी स्रोत, वैदेशिक ऋण तथा सहयोग तथा निजी क्षेत्रको यस क्षेत्रमा हुने लगानी समग्र यस राष्ट्रिय स्वास्थ्य नीति कार्यान्वयनका स्रोत हुन्। अनुगमन तथा मूल्याङ्कन सञ्चालन गर्ने स्वास्थ्य कार्यक्रमको प्रत्येक तहमा नियमित रूपले अनुगमन र मूल्याङ्कन गरिने व्यवस्था गर्न चुस्त र प्रभावकारी संयन्त्र बनाई कार्यान्वयनमा ल्याइनेछ। यसका लागि राष्ट्रिय आयोगले, योजना आयोगले तर्जुमा गरी व्यवहारमा ल्याएको नतिजाका आधारमा अनुगमन तथा मूल्याङ्कन ढाँचा तथा स्थानीय विकास मन्त्रालयले कार्यान्वयनमा ल्याएको अनुगमन तथा मूल्याङ्कन प्रणाली समेतलाई मध्यनजर गर्दै प्रभावकारी अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरिनेछ। स्वास्थ्य व्यवस्थापन सूचना प्रणालीलाई समयानुसार परिमार्जन र पूर्ण कम्प्युटर प्रणालीमा स्तरोन्नति गरिनेछ। जोखिम स्वास्थ्य क्षेत्रको समष्टिगत रूपमा स्रोत परिचालन रणनीतिको अभावमा स्रोत परिचालनमा कठिनाई हुन सक्ने सम्भावना रहन्छ। मुलुक सङ्घीय संरचनामा परिणत हुँदा कार्यान्वयन गर्ने स्वास्थ्य कार्यक्रमहरू केन्द्र र सङ्घको दायित्वभित्र पर्ने गरी छुट्याई स्वास्थ्य नीतिको पुनः समायोजन गर्नुपर्ने हुन सक्दछ। खारेजी राष्ट्रिय स्वास्थ्य नीति 2048 को खारेजी गरिएको छ भनेर चाहिँ यो नीतिमा लेखिएको छ। Thank you so much.